ल राख्नु हो त्यो भुइँमा।
झन् अहिले।
ल दाल, कोकुला दाल।
अब केही समयपछि यहाँनिर चट्टसँग ल बाबा आइपुग्नु रहेछ गाउँबाट।
घाँस काटो सुँगुर चारो त्यस्तै।
ए कोदो रोप्दैौ न?
यसपालि नरोप्ने।
तातो तातो झर्छ पानी अत छुच्चा छुच्चा छ हौ दाजु, मान्छे अनुहार देखेको छैन यसले। चुप चफ्ली हेर्ने साथीहरू छोरीको। अब खाना बसायौँ।
मामु सकि।
फोहोर के के लाग्यो?
So hi everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ र आजको भिडियो चाहिँ बिहानको 7 बजीबाट तपाईँहरूसँग सुरु गरिरहेको छौँ। तपाईँहरूलाई आज चाहिँ फुल इन्जोय दिने कोसिस गर्नेछौँ। अनि हिजो चाहिँ हाम्रो भिडियो आएन, किनभने हिजो चाहिँ हामी चट्ट भिडियो चाहिँ बनाएको थिएँ। मैले गोप्रोबाट मोबाइलमा फुटेजहरू सार्नु खोज्दा चाहिँ भरे फर्मेट हानी पठाएछु गोप्रोमा भएको सबै फुटेज, अनि त्यही भएर चाहिँ डिलिट भयो। त्यही भएर हिजो भिडियो ल्याउन सकिनँ, त्यसको लागि सरी भन्न चाहन्छु। सबैलाई नमस्ते गरिदिन्छु छोरी, सबैलाई नमस्ते गरिदिनु। के पहिले नमस्ते गरिदिनु, उता हाई गरिदिनु, हाई पनि गरिदिनु, हाई। त्यो साथीहरू, अनि फुटेजहरू सबै डिलिट हानी पठाएको छु, अनि त्यही भएर हिजो चाहिँ भिडियो ल्याउन सकिनौँ। अनि धेरै साथीहरूको क्वेसन के थियो भने भाउजूलाई भित्र राखेको भए हुन्थ्यो, कुप्रथा रहेछ अझै पनि भन्दै हुनुहुन्थ्यो। कुप्रथा भन्दा पनि हाम्रो राईहरूको भन्दा पनि अब आफ्नो आफ्नो राईहरू हुन्छ होइन, राईहरूको संस्कार चलन भन्दा पनि हाम्रो चाहिँ के छ भने अहिले हाम्रो त्यो भाउजूहरूलाई त्यस्तो बेलामा चाहिँ भित्र लग्यो भने भाउजूहरूको ज्यान जाने सम्भावना पनि हुन्छ के, किनभने हाम्रो मछामा हुन्छ, चुल्हा हुन्छ, त्यो चुल्हाको वरिपरि चट्ट लग्यो भने गाह्रो हुन्छ, उल्टै बिरामीले भेट्छ क्या। त्यही भएर चाहिँ बाहिर दाइ अनि आमा अनि भाउजू चाहिँ बाहिर बाहिर नै राखेको छ, किनभने अब 6 दिनसम्म चाहिँ हाम्रो त्यस्तो गर्छ, त्यही भएर चाहिँ त्यो अलिकति ज्यान जोखिममा हुन्छ, त्यही भएर चाहिँ बाहिर राखेको हो। त्यस्तो कुप्रथा पनि होइन है त साथीहरू, तपाईँहरूले धेरैले अब कुप्रथा रहेछ भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ होइन, किनभने हाम्रो अब त्यो मछामाले भेट्यो भने मान्छेको ज्यान जाने सम्भावना पनि हुन्छ क्या, त्यही भएर चाहिँ बाहिर राखेको हो। र कोठामा राख्नुको लागि अलिकति भड्याङहरू चढ्नुपर्छ, भड्याङहरू चढ्दाखेरि अलिकति झन् गाह्रो हुन्छ कि भाउजूलाई, त्यही भएर चाहिँ बाहिर राखेको हो। त्यही भएर चाहिँ तपाईँहरूले अनर्थ नलिनु होला भन्न चाहन्छु है त। त्यही हो। आज चाहिँ हाम्रो भिडियो के को हुँदैछ भनेर तपाईँहरूले टाइटल र थम्बनेल हेरिसक्नुभयो होला। र आजको हाम्रो भिडियो भनेको चाहिँ बाबुआमा निस्किनुहुन्छ गाउँबाट, अनि चट्टसँगले आज अन्डा अनि खाना भात उसिनेको अन्डाहरू बनाएर दिनेछौँ आपा आमालाई, र हामी पनि खानेछौँ साथीहरू। अनि बहिनी चाहिँ आज बजारतिर गएको छ सामानहरू ल्याउनु, बहिनी दाईहरू। अनि अस्ति तपाईँहरूलाई खेतको भिडियोहरू पनि ल्याउँछु भनेर भनेको थिएँ मैले, तर ठ्याक्क हाम्रो जुन खेत रोप्ने घरको मामाको बाउ चाहिँ 98 वर्ष पुग्नु भएको थियो, त्यही दिन ठ्याक्क बेलुका चाहिँ उहाँ बित्नु भएछ, त्यही भएर चाहिँ हामीले भिडियो ल्याउनु सकेन, त्यसको लागि सरी। र बिउहरू चाहिँ टन्न उखालिसकेको थियो, त्यस्तो भइहाल्यो। अब 2-4 दिनपछि चाहिँ फेरि हामी गएर सबै कामहरू पनि गर्नेछौँ र तपाईँहरूलाई भिडियो पनि लिएर आउनेछौँ। बुढी पनि पानी लिएर आइपुगेछ, घाँस पानी चारो गरेर आएछ है बुढी चाहिँ चट्टसँगले। भित्र के बसाएको, भित्र चाहिँ आलु उसिन्दो रहेछ। त्यही हो। अहिले चाहिँ बिहानको 7 बजेको साथीहरू, अनि मौसमको हालत यस्तो छ है। ल चट्टसँगले दिकेल बजारतिर कुहिरोको फाटहरू देख्न सक्नुहुन्छ, यतापट्टि पनि डाँडातिर कुहिरो लागिरहेछ। अहिलेसम्म पानी पनि परेछ साथीहरू रातभरि। त्यो साथीहरू तपाईँहरूलाई थोरै जानकारी पनि गराएको थियो। अनि धेरै साथीहरूको कमेन्टहरू के थियो भने भैँसी 2-3वटा लिएको भए हुन्थ्यो, बरु मसिनो मसिनो पनि भन्ने थियो। तर हामीले चाहिँ भैँसी ल्याउनुको कारण चाहिँ किनभने दुधको लागि र घिउको लागि लिएको हो खासमा, अनि बच्चाको लागि पनि लिएको हो। त्यो यो भैँसी अब अरू ठाउँ किनेको भए त 90देखि 1 लाखसम्म पर्थ्यो क्या, तर घरमै दाइले चाहिँ अब यतिमा लैजा भाइ, पछि अब मलाई पनि आवश्यकता पर्दाखेरि पनि काम चलाउनु पर्छ भनेर चाहिँ दाइले 70,000मै दिनुभएको। र ठाउँ ठाउँ त अब धेरै महँगो हुन्छ, फेरि ठाउँ अनुसारको दामहरू पनि हुन्छ क्या भैँसीको चाहिँ। त्यही हो। अनि भैँसीको अब भैँसी एकदम राम्रो छ नि त, अनि बच्चाहरू किनेर 4-5 वर्षमा अब दुध खानु पाइन्छ। यो माउ भैँसी अब किनेपछि चाहिँ चट्टसँगले अब 2-4 महिनाभन्दा पनि साउनमा ठ्याक्क ब्याउँछ, अनि त्यसपछि बच्चालाई पनि भयो, हामीलाई पनि भयो, अनि घिउ बेचे पनि फाइदै भयो होइन। त्यही भएर चाहिँ भैँसी किनेको है त साथीहरू। त्यही हो, अब चाहिँ धेरै इन्ट्रो नबनाऊ, तपाईँहरू सामु अब भिडियो मार्फतै भेटौँ है त। अनि हाम्रो महल यहीँनिर छ साथीहरू। हिजो चाहिँ धेरै राम्रो भिडियो बनाएको थिएँ, सबै फुटेजहरू डिलिट भएर हिजो चाहिँ भिडियो ल्याउन सकिएन साथीहरू। यहाँनिर चाहिँ बैगुन फल्नु चाहिँ फलेको छैन। अनि यो खोर्सानीहरू चट्टसँगले यत्रो यत्रो भइसक्यो कि यसको ढिँडीहरू चाहिँ देख्न सक्नुहुन्छ चट्टसँगले। पानी पनि सिमसिम सिमसिम पर्छ जस्तो छ। छोरी ल भित्र हेर्नु, भित्र हेर्नु छोरी। छोरीले पनि भिडियो खिच्दै हुनुहुन्छ साथीहरू मोबाइलबाट। भिडियो खिच्नु भएको छोरी, भिडियो खिच्नु भएको, हाई गरिदिनु, यता हाई गरिदिनु नि त, हुन्छ भन्नु, नमस्ते। ल साथीहरू हामी दाल बसाउनु लाग्यौँ है। फर्स्टमा दाल बसाउँछौँ अनि खाना बसाउँछौँ, अन्डा उसिन्छौँ। अझ 1 क्यारेट अन्डा उसिन्नु पर्ने छ साथीहरू। आपा आमा निस्किँदै हुनुहुन्छ गाउँबाट। दाल चाहिँ हिजो बिहानै भिजाएको बुढीले पाकिसक्छ होला एक सिटीमै,
यत्रो यत्रो भएको छ हौ। ए
फुल्लिएर ढाडिएछ है साथीहरू।
पाक्नै छ र।
रिसाइहाल्यो छोरीको पिरा मम्मीले बुनिदिनु भएको हिजो होइन त छोरी। साथीहरू दाल हाल्छौँ है त। दाल चाहिँ एकदम पाक्नु लागेको छ त्यत्तिकै नै, त्यसको झोल चाहिँ
बढी हुन्छ है यहाँ। एक पर्साल भिजाएको
बाक्लो भयो। आँखा झिम्काइदिनु त, मुख चिच्छु, हाई नमस्ते भुइँसरी।
पाउ।
फेरि
हात मजाले मिलाउनु हो।
मम्मीलाई, मम्मीलाई।
नमस्ते नमस्ते।
कता हिँडेको बिजुली बालेर।
हात भइहाल्यो।
आलु पाएको छ, पाएको
पाकेछ,
निकालौँ ल। आलु पाएको है साथीहरू हाम्रो।
यहाँ निकाल्छु।
अब आमाहरू आउँदा ठ्याक्क सेलाउँछ अनि खाजा आलु चाहिँ।
अन्त हुन्छ, दाल बसाइदिउँ
अनि उता हामी दाल बसाइदिइहाल्यौँ चट्ट पारेर।
है।
आलुले गरे छोरी र आमा छोरीले।
हो, मैले यसरी खनाउने गरेको छु नि त।
ओहो हो छोरी यता आऊ, तातो झर्छ पानी अत त लिनु भित्र ल आलु बोक्नु सक्नुहुन्छ त? सक्नुहुन्न होला।
ल ल जाउँ
लिनु दुईजनाले बोकेर हेर्नु दुईजनाको कमाल।
है, अनि हामी खाऊँ ल। कोकुलाई यहाँ राखिदिउँ अनि खाउँ है। अच्छा, अह जिम्बो नै छैन खोर्सानी, म पिसिहाल्छु नि।
खोर्सानी पिसेको
यहाँ पर आमालाई लगिदिउँ है, लाम्चो खाले पनि।
हजुर पनि खानुहोस्।
अच्छा न, धेर हुन्छ।
ल साथीहरू हामी चाहिँ खोर्सानी पिस्नु थाल्यौँ है त।
खोर्सानी मात्रै खाऊँ ल।
खोर्सानी र नुन खानु।
डिम्बो सकेसम्म लागि छैन।
ओइ ओइ छोरी खाँदै गर्नु न, छोरी खाँदै गर्नु न।
ए
यो अब खाजा खान थाल्यौँ आलु चट्टसँगले एकदम।
पिरो लागेको
छैन खासै पिरो त रहेछ, पिरो रहेछ।
चट्टसँगले आलु होइन त छोरी? हजुर भन्नु न। भेटाउने
दिएको नि, दिएको नि। तपाईँ चाहिँ कुहिएको नखानु न, अर्को अर्को छानेर खानु।
बाहिर कुहिरो ढ्याम्म लागिहाल्यो है साथीहरू।
ल यो खानु न, ताछेको खानुहुन्छ सोधिन् न।
ल साथीहरू, कुखुरा पनि फुकाउने बेला भयो। कुखुरा चाहिँ धेर छैन, दुई तिनवटा छ। यहाँ चाहिँ स्यालले बोकिहाल्छ क्या साथीहरू। छोरीले चारो दिँदै हुनुहुन्छ, दिनु ज्याममा देऊ न, छर्देऊ न।
दिनु राम्रो। कहिले छुट्टेला खोर्सानी यहाँको त छिप्पिएको छ कि क्या?
टोक न एकचोटि, टोक त।
म त सक्दिनँ, छिपिँदो रहेछ।
खोइ यहाँ उम्रे त, बुढीले अस्ति नै रोपेको उम्रेछ साथीहरू खोर्सानी।
1 2 3 4 5 6 7 8 9 10 11 जना होला यसो। तपाईँ बैगुन र यसलाई यस्तो बनाइदिनु पर्यो, यसलाई यस्तो।
ल बुढी चाहिँ झाडु लगाउँदैछ साथीहरू आँगनमा। अब केही समयपछि यहाँनिर चट्टसँगले हामीले कोठा पनि बनाउँछौँ। अहिले नै बनाउँदा चाहिँ अलिकति रुखतिर पानी चढेको छ कि, त्यही भएर काठहरू काट्न अलिकति राम्रो हुँदैन। त्यही भएर अब केही समयपछि नै बनाउँछौँ। सोलर चाहिँ अब ल्याइहाल्छु, हप्ता 10 दिनमा ल्याउँछौँ सोलर।
मैले कस्तो हिजो ग्यासै लेख्न बिर्सेछु हौ।
फोन गर्नु नि एकताल। ल साथीहरू, अब अन्डा रेडी गर्दैछौँ है त।
2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 18 20 जना।
कति दाना छ? 18 20 दाना रहेछ। 5 10 15 20। ल कडाइमा रेडी गर त। छैन ल, फुटेको तरिहाल्छ नि।
अनि छ त दाल पाक्यो हो।
पाएको। ल साथीहरू, अन्डा एक क्यारेटै थियो अन्डा चाहिँ सबै खाइसकेछ बुढीले, बुढी र छोरीले। आपा आमालाई टन्नै दिउँ भनेको आज चाहिँ। दाल पनि निकाल्नु, ल दाल निकालिदिएर यो गर्छौ। दाल पनि पाएकै साथीहरू। त्यो अन्डा
पाके पाके छोरी।
गाउँमा चाहिँ काम पनि गर्ने खाने पनि है साथीहरू। खानु छोडियो भने जिन्दगीमा है केही गर्नु सकिँदैन, बरु खाने अनि काम पनि गर्ने त्यही अनुसारको होइन। नत्र त हाम्रो यो यस्तो सुकेको नारी झन् सुक्छ साथीहरू। हामी जति खान्छौँ तर मोटाउनु पर्ने झन् हामी सिकुडे हुन्छौँ। त्यो चाहिँ हाम्रो के हो भने काम बढी क्या, काम धरो गर्नुपर्छ नि त गाउँमा। अब गाउँमा भन्दा पनि यहाँनिर आफूले नगरे कसले गर्दैन, खानु साँच्चै अरूलाई काम साँच्चै आफूलाई भन्छ। यो चाहिँ बुढी के गर्ने?
म नाम्लो सिलाउनु पऱ्यो अर्को आफूलाई
ए बुढीले नाम्लो बनाउने अरे।
डोको पापालाई मम्मीलाई।
यहाँ चाहिँ साथीहरू बुढीले नाम्लोको थाप्लो बनाउँदैछ है साथीहरू। अर्को नयाँ डोको ल्याउने अरे अनि थाप्लो बनाएको सिलाउँदो रहेछ, सिलाउनु पर्दो रहेछ।
यो अलिक छोटो हुने रहेछ, काटिदिनु पऱ्यो।
हाम्रो त्यहाँ अन्डा पाक्दैछ, यहाँ दालको सिटी पनि बिस्तारै जाँदैछ।
ढोका आँखा पनि कस्तो ट्याराङ म्याराङ हुन्छ हौ।
ए छोरी, किन जिब्रो निकालेको? किन जिब्रो निकालेको? हटा, टोक्दैन बाबै। ल बाबै आइपुग्नुहोस् गाउँबाट। ए बस, यो अलिक छुच्चा छ बाबै, छुच्चा। यो त आइज आइज आइज।
यसको माउजू कताको?
हरायो। माउलातिर कता हिँड्नुभयो? घाँस काट्नु? घाँस काट्नु हिँड्नुभयो?
घाँस काट्नु आएको थिएँ।
ए लु पस्नु न भित्र। यो अलिक छुच्चा छुच्चा छ बाबै।
के पकाउँदैछ दाजु?
यस्तो
खाना तरकारी आपा
ए के काम गर्दैछौ?
यता चाहिँ हाम्रो गाउँको बाबै साथीहरू घाँस काट्नु हिँड्नुभएको रहेछ।
काम आपा घाँस काटो सुँगुर चारो त्यस्तै।
ए कोदो रोप्दैौ न?
यसपालि नरोप्ने आपा, बिउ नै हाल्ने।
ए सेतो कोदो फल्थ्यो नि त्यो मभित्र बाँधी राखेको भए त
त्यो मकै छर्दिएको यसपालि
दुम्सीले राख्छ क्या त, दुम्सीले बाँदरले
हेर्नु पर्यो आपा। अब
राति कता हेर्नु। अनि भुसी चाहिँ कहाँ पर बाँधेको?
हजुर बाबै, घाँस काट्नु हिँड्नुभयो? घाँस काट्नु हिँड्नुभयो?
घाँस काट्नु त तिमीहरूको त्यो दुधीलोहरू
ए काटिसक्नु भएको?
त्यो किन्नु पऱ्यो भनेर आएको थिएँ, अनि त्यो हेर्नु आएको थिएँ।
ए
घाँसको निकाल भयो यसपालि। घाँस पलाएन,
घाँसको निकाल छ बाबै।
घाँस त पलाउँथ्यो होला, भुसी त हरायो, भुसी आएपछि घाँस पलाएन, भर्खर पलाउँदैछ घाँसहरू।
हजुर
के गरेको यो पनि सिलाउनु, दुलो दुलो बनाउनु,
दुम्सीले बाँदरले नखाए त के गर्नु बाबै?
आपा
खसी खानु।
खानु न। के साह्रो
अस्तिदेखि त आउनु मन लाग्छ बेला।
हाम्रोमा त कोही पनि आउँदैन त यहाँ त। आज के गर्नु आउनुभएको होला भन्दैछु।
बाबैले चाहिँ अलिक कान सुन्नु हुँदैन है साथी, अलिक साह्रो बोल्नुपर्छ। यहाँ बुढीले चाहिँ नाम्रो सिलाइसक्नु आँट्नुभयो, छोरीले पनि नङ काट्दै हुनुहुन्छ त्यहाँ। के गर्दै हुनुहुन्छ बाबै उता घरतिर? के गर्दै हुनुहुन्छ अहिले?
के गर्ने र? हिजो चौतारी बुढोको मलामीको यो बिहान अनि बेलुका सुतहरू गएको
हजुर। ए
कोदो रोपिसक्नु भयो?
त्योहरू भर्खर गुल्दै जाँदैछ।
कुकुरले सोतर लिएर आउनुभयो दाजु?
साइला
बस बिसाउनु न, यो अलिक छुच्चा छुच्चा छ हौ दाजु, मान्छेको अनुहार देखेको छैन यसले।
हुन्छ, अलिक एक्लो ठाउँमा छ कि
हजुर आइज आइज यता। यो अलिक छुच्चा छ साथीहरू, मान्छे आउँदा त टोक्नु खोजिहाल्छ। त्यो दाजु उता सोतर लिएर आउनुभएछ चट्टसँगले। ए चुप,
हेर
कता काट्नुभयो सोतर?
यो खरबारीतिर हौ साइला,
ए जुका लागेन?
एक दुईवटा त लागेको थियो, मारेर फ्यालियो नि। जुका त के नलागो साझा भयो नि।
जुका त छ होला, पस्नै दाजु भित्रै।
हुन्छ। अनि।
दाल पाकिसक्यो, दालको दाना खानु हुने रे छोरी चाहिँ। दालको दाना फेरि छोरीको फेभरेट हो, तातो छ।
अलिअलि तातो छ।
अब यसलाई निचोर्छौँ, निचोरेर हाम्रो अन्डा पाक्यो होला निकाल्छौँ। मिठो छ खानु त, ल खानु है छोरी, कस्तो छ? मिठो छ?
खतरा अरे।
खतरा खतरा भन्नु त। ल साथीहरू हाम्रो उता पाक्यो कि पाकेन अन्डा हेरौँ त एकचोटि। फुटे जस्तो छ, फुटेछ अन्डा।
मैले त अघि यो चाहिँ फुटेछ।
रियल एउटा फुटेछ।
पाकेछ नि त सबै, यता पनि फुटेछ है।
निकाल्यो निकाल्यो, जाली बनेछ साथीहरू धेरै पाकेर।
त छाउनु
ल अन्डा पाकेछ है साथीहरू। ल साथीहरू, हामी यहाँनिर निकालेर यसको बन्दोबस्त गर्छौँ होइन त छोरी?
बन्दोबस्त।
तातो
न फुच्चा
कता फुर्छ
हामी दिने बेबीलाई नि बाबा।
दिने नि छोरीलाई, कस्तो हामी दिँदैनौँ त होइन छोरी?
खानु न, खानु खानु।
छोरीले अन्डा देखेर होला लाउन सबै लाउनु चाहिँ।
यो यहाँ तातो
ल साथीहरू, यसलाई फेरि फोक्रा र फराइ गर्नुपर्छ।
हो, त्यो नगर्नु छोरी। हो त बाहिर छुमा गरेर आउनु ल, बटुको लिएर आउनु ल। तातो सकेपछि डल्लै बुढाले त होइन, डल्लै पो निकाल्नु भयो त।
के अरे
म चाहिँ कसो गर्छु होला त। छुमा गरेर आउनु है।
पाकेपछि त निस्किन्छ कि पाकेको छैन भने चाहिँ उकिँदैन। तातो तातोमा हामी उकिन्छ फटफट।
बुढाले एक उकाउँदा म दुई उकाउँदा म एक उकाउने। पुन्टुरु लाउ छुमा गरेर। म त जानिनँ। आऊ।
चारवटा भइसक्यो साथीहरू। यो चाहिँ भाले रहेछ अरे। भालेको चाहिँ अलिक चुच्चो चुच्चो भयो भने चाहिँ भाले भन्थ्यौँ हामी, भाले हुन्छ अरे त्यो चुच्चो भएको चाहिँ। मजाले नपाएको यो कुनै त उकिनु मान्दैन।
तपाईँले भाले भनेर सुनेर होला। पख्नु हो, त्यो बस्नु ल। हामी हेर्नु छुमा गरेर ल्याएको बटुको
छुमा गरेर ल्याउनु भएको छोरी खानु नि
दिनु
देउता हो त यहाँ लाएर छोरीलाई।
न।
नमस्ते खै नमस्ते,
नमस्ते। ए फुटाइदिनु पख्नु न त। यहाँ छ नि, ए यहाँ ए
सुकिहाल्यो, फुटाइदेऊ न।
यहाँ म फुटाइदिन्छु तिमीलाई।
ल झन्डै गिदी निस्क्यो, झन्डै गिदी निस्क्यो है साथीहरू।
ल खानुहोस्, खानु बिस्तारो है।
मिठो छ हो, खानु खानु। हामी दाल झार्नु लाग्यौँ है साथीहरू। अब बुढी दाल झार्छ, म चाहिँ यहाँ अन्डा फोड्दैछु, उकाउँदैछु, अझै बाँकी नै छ। दुईजना चाहिँ छोरीले खाइसक्नुभयो, अझै कति खानुहुन्छ। आमाहरू पनि आउनु भएन साथीहरू, कता जानुभयो कि घाँस काट्दै हुनुहुन्छ कि पत्तै भएन आज।
त्यो बस्नु, म आउँछु। माथि बस्नु ल, म आइहाल्छु।
खानु न खानु। दाल पाक्यो, ए पाक्यो अरे, तेल खारियो साथीहरू। ए के पो हाल्यौँ हामीले, प्याज।
प्याज
के भयो छोरी? ल नुन हालौँ त थोरै। रेडी। ल साथीहरू, हामी खाना बसाउन थाल्यौँ। आमाहरूलाई चाहिँ बोलाएको हामीले, आमाहरू आइपुग्नै भएन आज, किन हो, कता जानुभयो कता आमा र आपा नै कि बिर्सिनु भयो कि, फोन पनि अफ छ दुईजनाकै।
फोन पनि अफ छ,
चार्ज जति हालिराखौँ पुग्छ होला।
आउने बेलामा पनि
चुवा चाहिँ।
बिर्छ।
ल साथीहरू, हाम्रो चामल लाउने भाँडो। चफ्ली लाउनु, मजाले लाउनु है, कि लगाइदिनु? लगाइदिनु, लाउनु न। चफ्ली हेर्ने साथीहरू छोरीको। त्यो लगाउनु त कुन कुन हो थाहा छ लाउने तरिका? त्यसरी त बस्दैन नि त। ओइ फुटबल हो, फुटबल हो छोरी चफ्ली।
लाउनुहुन्छ।
लु हिँड्नु, भित्र बोकेर मम्मीले हालिदिनुहुन्छ। आउनु त, ल्याउनु छोरी चफ्ली यहाँ लिएर आउनु, हामी हालिदिन्छौँ। एक पाटे भएछ है छोरी, यो बस्नु त राजाको बस्ने ठाउँ है साथीहरू यो चाहिँ।
एकछिन न, मामु सकिहाल्यो है, मामु सकि।
अब खाना बसायौँ, हाम्रो दाल उम्लिसक्यो, पाकिसक्यो साथीहरू। अनि लास्टमा थोरै अन्डालाई यसो म्यानेज गर्छौँ अनि ट्याक्क सकिहाल्छ है त हाम्रो, होइन त छोरी?
आमालाई पनि तपाईँलाई खानु,
आमा आइपुग्छ अहिले, भात खाने बेला आइपुग्थ्यो।
आमा भात खानुहुन्छ।
ल साथीहरू, हामी दाल खनाउँदैछौँ, दाल खानेर अन्डा डाम्छौँ।
आलु खानु
आपा पनि आइपुग्नु है साथीहरू,
भोलि भाइको छेवा रे, छोरोको होइन आपा? ए नौरा
भोलि 6 दिन पुग्छ त नि।
भोलि 16 गते जन्मेको दिन पनि त गनिन्छ होइन?
भोलि छ भने।
चौतर चौतर भोलि छोराको छेवर ए के पो नौरा
खत्ता त खनाउनु
अट्दैन पो क्या हो,
पाटिहाल्छ नि। हेर्दा पो डल्ले त त्यहाँभित्र त छ नि त ठाउँ।
खाऊ आलु
भातमा सिटी लागेको छैन होइन।
खाऊ चाचा आलु चाचा आलु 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 खाएर चाहिँ भालु हुनुपर्छ क्या।
लागिहाल्छ नि। अचार
नमस्ते गरिदेऊ।
भोलि भाइको आयुषको के के अरे नाम?
आपा के राखिदिने नाम?
आभास।
नाम के राखिदिने?
खोइ मिलन अनि मिलन होला।
मिलन त यसको भाइको अरे पछि राखिदिनु रे आमाले भनेको त, आमा र बहिनीले।
अरे हर्कराज
नाम रच्दैछौँ है साथीहरू। भोलि हाम्रो जेठा दाईको छोराको नौरान छ।
सोनी हाङ भन्नु रे त आमाले चाहिँ सोमबार जन्मेको भएर
मैले चाहिँ आभास,
सोडियाङ
सोनी हाङ।
मैले चाहिँ राखिदिने भनेको आभास,
म चाहिँ सोएक राखिदिउँ भनेको।
आभास कि प्रशान्त।
अझै
अर्ग्यानिक प्युर मह साथीहरू, हामी चाहिँ मह खाँदैछौँ भन्दा पनि आपालाई दिँदैछ।
त्यो के गरेको त्यो फोहोर लाग्यो, चिची चिची लाग्यो,
वाउ,
आमालाई पनि एकछिन।
चिची लाग्यो
मौरीको मह है साथीहरू, प्युर।
यसले त चतर चतर गरिदिइहाल्छ।
खाने है त।
ए
ल खाऊ एक गाँस, एक गाँस खाऊ त। खै त खै त खै त खै त ल खाऊ
औँलाले चुस्नु त कोपा पनि बा नानी पनि चुस्नु ल।
ल खाऊ।
भात पाकै साथीहरू, अब हामी अन्डा डाम्छौँ।
ऱ्याप्प पारेर अन्डालाई चाहिँ तेल झ्याममा हाल्ने, एकैचोटि हाल्ने, वाच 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 चलाउने।
नपकाएको मेलु यहाँ छ हौ रोक्दा
ल साथीहरू, त्यहाँनिर आलु खाँदै हुनुहुन्छ नातिनी बाजे।
उता पकिछ पकिछ।
ओहो छोरी यता दिनु बाजेलाई। लो भिनी,
ए एकछिन है, यसरी
दिन्छ हजुर दिन्छ।
ल झ्याप्प लाउन अनि यस्तो यस्तो चलाउ त पुग्छ पुग्छ।
एकपल्ट भयो,
झ्याम कि झ्याम
हेरौँ त अन्डा खानु
फुट्यो पो।
नुन घोलेकै साथीहरू हामीले यो चाहिँ।
मुखको मुख।
एकछिन न छोरी, अब थोरै काम छ क्या, दिइहाल्ने।
ल है साथीहरू, तेल हाल्न थाल्यौँ, हाल न।
कति
यति हाल्ने, कालो तेल बनाउनु, झ्याममा हाल्ने, चटटटटटटट पटाटटट पार्ने भइहाल्छ। एकचोटि हामीले के पो अन्डै होइन डाम्नु खोजेको के पो। ल साथीहरू, बुढीले चाहिँ सक्स हाल्दैछ त्यो अन्डामा, तर अन्डामा बसेको सक्स
नबसेस् बुढो, लाउँदिनँ है बुढो।
यस्तो होस् भनेको क्या। उठार्नु खोज्छ तेल। ल साथीहरू, अन्डा खाँदैछौँ है त हामी। एक एकवटा पार्छ कि यसरी नै।
हजुर
ए चट्ट निकाल्छु, तर अलिकति एउटा यसको मेनु एउटा चाहिँ म चाख्छु है साथीहरू, पाएको पाकेन, पाक्नु त पाकिहाल्छ, कस्तो भयो यसको टेस्ट भनेर। ल साथीहरू, यो अन्डा चाहिँ म चाख्दैछु है त, कस्तो भयो हेरौँ। अथवा कस्तो चोरेर खाएको अन्डा कहाँ राम्रो हुन्छ भने जस्तो क्या साथीहरू।
म चारो लाएर आउँछु है, चारो लाएर।
ल मिठो भयो साथीहरू। हामी खाना पस्किनु लाग्यौँ, आमाहरू पनि आइसक्नुभयो चट्ट पारेर होइन। अब खाना पस्किन्छौँ अनि खाना खान्छौँ अनि दिउँसोको काम गर्नुपर्ने हुन्छ। बोलाउनु जानु।
अब उमेशको कुकुर हराएको फेरि आएको छ। त्यही नै हो नि।
तातो छ छोरी, खाइस्यो मजाले।
ढोका चौतार्नै सकिँदैन त चाहिँ।
नलाउनु नलाउनु
नलाउनु नलाउनु, एकछिन न एकछिन।
नलाउनु।
दाल हजुरलाई पनि राम राम बाबा। ल
किन बासी भएको थियो
त्यस्तो गर्नु हुँदैन।
यो तल बाटो बाटोको घाँस काट न। राम्रो राम्रो घारी।
माथि
सब मिसमास हुन्छ र मन लाग्छ मजाले।
आमालाई आपालाई
ल
हजुर पनि लिएछ।
खाना खानु लाग्यौँ है त।
बाहिरदेखि
हरियो खोर्सानी,
ए म के लगाइदिन्छु खै त, यहाँ लगाउ त,
ए अनि तिमी चाहिँ के खाने? ओ मामुलाई यहाँ मामुलाई दिउँ त, केलाई दिनुहुन्छ अरे मामुले? ल
यहाँ रातो देख्नु भएको छ नि त। यी
ए यो रातो चाहिँ खाँदैन।
अँ यी
ल खोर्सानी खाने?
खोर्सानी
खोर्सानी
यी ल रातो निस्क्यो। यी डल्लीको लगाइराखेको नि। ल म र छोरी खाने, म त यहाँ खाने हेरेन अरे।
खाऊ।
ल ल ल मैले
खाऊ न त तिमी।
यसैमा खाने नि अहिले पो। कोकुलाई दिनु, कोकुलाई दिनु न।
खाओस् न, खाओस् न।
आफ्नो खानु खानु।
तिमी मात्रै खाँदै गर्ने है। मैले कता परेको छु घाँस काट्नु।
गर्मी छ त, गर्मी।
उतै गाह्रो
आपालाई अप्ठ्यारो है।
गर्नु त।
कस्तो छ देखाइदेऊ भिडियोमा यसो गर्दै।
खाइसक्यो, खाइसक्यो, खाइसक्यो त।
ल खानु, कप्लक कप्लक।
कस्तो छ, मिठो?
त्यसरी आहा। जेठा जेठी ए माइला माइली माइला त भरे कति लाउँछ,
यहाँ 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 बस, यहाँ यहाँ राखिदिनु।
कता जाने ए
कपाललाई राखिदिनु।
कोकोला त हुँदैन है। लु खाऊ, लु खाऊ।
ल दिनु, छोडिदिनु,
कति लाउने हो, के आउँछ है।
ओइ कोको सबै ओसारो कोको
त्यो खाइदिइहाल्नु कप्पै।
खानु खानु चुवा।
नानी खाइदिनु अलिकति। ल राख्नु हो त्यो भुइँमा।
तिमी पनि खाऊ।
नगर्नु छोरी,
अब
आऊ यहाँ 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 आऊ त, म अर्को दिन्छु तिमीलाई। यी यी आऊ लु यहाँ आऊ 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 न।
नगर्न।
हातमा खोर्सानी चाहिँ लाग्ने भयो कि
खै उता देऊ कोकोलाई।
आफू खानु चाहिँ होइन।
पिरो लाग्यो कि अर्कालाई खुवाउनु
यहाँ बस तिमी, मलाई खुवाइदेऊ यहाँ बसेर। ल यी यहाँ छ, मलाई खुवाइदिनु ल।
खै छोरीको मम्मीलाई खुवाइदिनु।
यी ल। ए ए पिरा पनि लड्छ होला है। हो यहाँ अब मलाई खुवाउनु त। आ छिटो न, मलाई छिटो खुवाउनु न। छ नि त हाम्रो।
झन् अहिले
ल साथीहरू, हामी पनि अब लिन थाल्यौँ चट्ट पारेर। के कस्तो भयो, के कस्तो भयो आमा?
दामी
आमा आपा
एकदम मिठो दामी भयो है।
दालै लागेन त, नुन भनेको दाल।
मिठो छ एकछिन ल
छोरी पनि खाने मजाले एकदम चिकन।
खाऊ। कहाँ भुइँका है भुइँकी
फ्याट गरिन्छ नि यहाँ।
पख्नु है।
ए बाबाको
अन्त झरेर कोकुलाई दाल लगाइदिनु जाऊ त, दाल लगाइदेऊ त कोकुलाई।
ल
बाउ भात खाने लगाइदियो, फेरि लडायो।
छोड्छु नदिनु। ल दाल लगाइदिनु त कोकुलाई झरेर बेबी। कोकुलाई दाल उताबाट पछाडिबाट झर्नु न।
ल
तेल लगाइदिउँ।
लु त्यति है, त्यति है। लु अब गोप्पालाई थापाई थापाई दाल पकाउँछ। ल ल ल ल कोको लु लु अब त्यति
भान्सा बज्यो
हाल न,
गोप्पालाई।
नपोखा है।
बुझ्नु मलाई एकचोटि दिनु न।
ऊ
छोड्यौले त्यसो भए।
भयो ल ओके।
लु अब अहिले भरे है
ल कोपालाई लगाइदेऊ।
मलाई लगाइछ।
लगाइदिइसक्यो गोप्पालाई।
एकछिन बाबालाई।
ए बिप्लाटो भयो।
अब कसलाई आफूलाई?
तपाईँ खानुहोस् अलिकति।
हुन्छ जे हुन्छ कि आमामा यो कता लाने नि।
ल साथीहरू, मैले चाहिँ खाना खाइसकेँ। आपा बुढी आमाले चाहिँ खाइसक्नु बाँकी नै छ, खाँदै हुनुहुन्छ चट्टसँगले। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो? र आजको भिडियो चाहिँ मेरो यहीँसम्म मात्र हुनेछ। हिजोको भिडियो चाहिँ हाम्रो डिलिट भइहाल्यो, हाल्न पनि पाइएन, त्यही हो। अनि आज फेरि 2 दिन पछाडि भिडियो हाल्दैछु। हिजोको लागि सरी, सो माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु। अर्को भिडियोमा भेट्नेछु। अर्को भिडियो चाहिँ अझै विशेष भिडियो हुनेछ, किनभने अर्को भिडियोमा चाहिँ हामी गाउँमा झर्नेछौँ र भोलि न्वारानमा चाहिँ चट्टसँगले नाम के राख्ने, कतिवटा भाले काट्ने भोलि नै थाहा हुन्छ। अनि चट्ट भोलि देखाउने छौँ तपाईँहरूलाई। है त साथीहरू, सी यू सबैलाई, thank you so much. अर्को भिडियोमा भेटौँ, यो भिडियोमा छुट्यौँ। बाई बाई साथीहरू।